समाजवादी मोर्चा खास गरिकन मैले देख्दाखेरि यो दुईटा कारणले यसको औचित्य र आवश्यकता अलिक बढी नै देख्छु। एउटा तात्कालिक हिसाबले अहिले राजनीतिक घटनाक्रम जसरी बदलिएको छ र सुन्नमा आएअनुसार दुईटा ठुला दलहरूले 17 गते राति बसेर 7 बुँदे समझदारी जुन बनाइएको भनेर तपाईँहरू जस्तै अब मिडियाकर्मीहरूले बाहिर जुन कुराहरू सार्वजनिक गरिराखेको छ, यसले कतै हामीले प्राप्त गरेको उपलब्धिहरू गुम्दै त छैन, देशलाई पश्चगमनतर्फको यात्रामा धकल्न त खोजेको छैन भन्ने खालको एउटा यो आशंका पनि छ। यदि त्यो खालको अवस्था हो भनेदेखि यो समाजवादी मोर्चाले किमार्थ प्राप्त गरेका उपलब्धिहरूलाई छिन्ने कसैले धृष्टता गर्छ भने त्यसको विरुद्धमा समाजवादी मोर्चा सडकमा, सदनमा सबै प्रकारका सङ्घर्षहरू गर्नको निम्ति ऊ तयार रहन्छ। यसर्थ पनि समाजवादी मोर्चाको तात्कालिक एउटा आवश्यकता चाहिँ अझ नै देखिन्छ। र दोस्रो कुरा भनेको चाहिँ यसको अल्टिमेटली गोल भनेको समाजवादी शक्तिहरू, कम्युनिस्ट वामपन्थी शक्तिहरू यो देशमा फेरि एकचोटि ध्रुवीकृत हुनुपर्छ, एकचोटि एकीकृत हुनुपर्छ भन्ने पनि हो। त्यसले गर्दाखेरि समाजवादी मोर्चाले रणनैतिक रूपमा पार्टी एकतासम्म र अहिले तात्कालिक हिसाबले जसरी राजनीतिक दलहरूले, ठुला दलहरूले विशेष गरिकन गठबन्धन बनाएर प्रचण्ड सरकारको नेतृत्वलाई विस्थापन गरेर जुन आइराखेको छ, त्यो भित्र प्रशस्त प्रशस्त षड्यन्त्रका गन्धहरू देखिन्छन्, त्यसको चाहिँ प्रतिवाद पनि गर्छ।